मम्मी नरुनु क्या, आफूले सम्हाल्नु मम्मी। मम्मी आफूले सम्हाल्नु क्या मम्मी। हामी सम्झ्ने मम्मी, किन टेन्सन लिनुभयो तपाईँ? नरुनु क्या, रुनु कहिले पनि। आफूले सम्हाल्नु, तपाईँ ठ्याक्क बसे पनि बाबा सम्हाल्नुहुन्छ, हामी सम्झिन्छौँ। त्यसो रुने होइन नि। नरुनु, आफूले सम्हाल्नु। अनि पानी खानु हो? ल, मम्मी पानी खानु त, मम्मी उठ्नुहोस्, पानी खानु त, मम्मी फेरि पानी खानु, पानी खानु त, पानी खानु है। आफूले सम्हाल्नु एकदम। मन दह्रो बनाएर बस्नुहोस् है मम्मी, मन दह्रो गर्नु, मन एकदम दह्रो गर्नु, खानु। आफूले सम्हाल्नु मम्मी, सम्हाल्नु, एकदम सम्हाल्नु क्या, अब मन दह्रो गरेर बस्नु, रुने काम नगर्नु तपाईँ। त्यसै तपाईँहरू झन् तपाईँ बिरामी पऱ्यो भने अर्को टेन्सन आउँछ, त्यो बुझ्नुहोस् त। जे हुनु त्यो भइगयो, अब अगाडि के गर्ने त्यो सोचेर हिँड्ने हो क्या। नरुनु, नरुनु।
पानी खाऊ, पानी खाऊ।
लिनु।
पानी खाऊ।
एक गिलास सोट्टो पानी खानु।
खाऊ, पानी खाऊ।
खानु, खानु, खानु। एक गिलास, एक गिलास खानु। रुनुहुन्न क्या आज? अब आजको दिन त अब रुने नै होइन।
तार्ने बेलामा हामीले त तार्ने
त्यस्तो गरेर अहिले तिमीहरू राम्रो हुन्छ क्या?
त्यही त नि।
के भन्छ दुनियाँले? त्यो आफ्नो पीडा त आफै दुनियाँलाई देखाएर के हुन्छ?
कसरी सम्हाल्ने?
रोएर भन्दा रोइहाल्ने बस्नु।
हामीले तार्नलाई छोरी ज्वाइँलाई तार्नलाई हामीले यति गरेका छौँ।
नरुनु, नरुनु।
हो कि नै भन त।
नरुनु, नरुनु, आफूले सम्हाल्नु। अब मन थामेर बलियो भएर बस्नु। तपाईँले सबैलाई गाइड गर्ने तपाईँले हो। नरुनु, नरुनु।
उता खाना खानु।
आज त झन् रुनै हुन्न अब।
बहिनीलाई गाह्रो हुन्छ।
आज त तपाईँ रुनुभयो भने बहिनीलाई झन् गाह्रो हुन्छ।
होइन, बनाउँदा त्यो ग्यास खुल्ला किन हो र? यहाँ बिचारा।
अपराधीलाई सजाय भइहाल्छ।
हुन्छ।
मम्मीले माथि सुतेर आउनु मम्मी, उठ्नु त। आउनु, उठ्नु त।
बिहानै झन् नरौ है आज भनेर पठाएर।
झन् मम्मीले मिठो मिठो पकाउनुहुन्छ, आनन्दले बसेर आमा छोरो बसेर खाउँला भनेको त।
झन् ज्वाइँ
तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, सेतो कुर्तामा सुस्मिताको मम्मी भर्खरै आइपुग्नु भएको छ, जहाँ सुस्मिताको पहिलो वार्षिक पुण्यतिथिको कार्य भइरहेको छ। र माथि तपाईँले देख्न सक्नुहुन्छ, साडीमा सुस्मिताको ठुलो मम्मी हुनुहुन्छ।
हरि ओम शर्मा सा पदुता
आफ्नो सन्तानको लागि आमाले धेरै दुःख पीडा सहन्छिन्। आफू भोकै बसेर पनि सन्तानलाई पेट भर्छिन्।
सन्तानलाई सानो चोट लाग्दा पनि आमालाई निकै पीडा हुन्छ अनि सन्तानको अनुहारमा पीडा छल्किँदा आमालाई झनै पीडा हुन्छ। सबैले नरुनु भनेर सम्झाएर पनि कहाँ मान्छ र मन। दर्शकवृन्द, हामी कपिलवस्तुबाट विशेष भिडियो सामग्री लिएर उपस्थित भइसकेका छौँ। म अशोक सुजन श्रेष्ठ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यो भिडियोमा हामी सुस्मिता हत्याकाण्डको बारेमा विस्तृत जानकारी दिनेछौँ छोटकरीमा, अनि सुस्मिताको जुन पहिलो वार्षिक तिथिको अवसरमा भइरहेको श्राद्ध अनि लाखबत्ती बाल्ने कार्यको बारेमा विस्तृत जानकारी सहितको यो भिडियो प्रस्तुत गर्दैछौँ। र यहाँ चाहिँ दुईजना पण्डितहरूले सुस्मिताको पुण्यतिथिमा श्राद्ध गरिरहनु भएको छ। हिन्दू धर्मअनुसार चाहिँ छोरीलाई बिहे गरेर पठाइसकेपछि माइती पक्षको हक हुँदैन, अर्थात् माइती पक्षले गर्न मिल्दैन अथवा लाग्दैन भनिन्छ। त्यही भएर पण्डितहरूले सुस्मिताको पुण्यतिथिको बेला श्राद्ध गरिरहनु भएको छ। आजको भिडियो विशेष रहनेछ दर्शकवृन्द। हामी सुस्मिताको घटनाक्रमलाई पुनः एकचोटि दोहोऱ्याउनेछौँ र केही नयाँ कुराहरू पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ र नयाँ दर्शकहरू अथवा चाहिँ जसले यो सुस्मिता हत्याकाण्डको बारेमा थाहा पाउनु भएको छैन उहाँहरूको लागि त निकै नै विशेष भिडियो जानकारीमूलक रहनेछ। र सुरुमा तपाईँलाई यो जानकारी गराउँ कि सुस्मिताको पुण्यतिथिको बेला यो कहाँ भइरहेको छ भनेर। यो चाहिँ कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिकाको दृश्य हो यो, र सुस्मिताको माइती घर नजिकै छ यो। र यो चाहिँ प्राचीन भागीरथी नदीको प्रतीक मानिएको बाणगङ्गा नदीको किनारमा भइरहेको छ, जहाँ चाहिँ लक्ष्मण घाट रहेको छ। तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यो पछाडि लक्ष्मण घाट हो। यसलाई बोलबम धाम पनि भनिन्छ। यो एकदम धार्मिक र पर्यटकीय क्षेत्र हो। सुस्मिताको पहिलो वार्षिक पुण्यतिथिमा तपाईँले देख्न सक्नुहुन्छ फेरि सुस्मिताको ठुलो मम्मी र मम्मी हुनुहुन्छ, बसिरहनु भएको छ। निकै नै यो पीडादायी, कति हृदय विदारक छ भन्ने कुरा चाहिँ उहाँहरूलाई मात्रै थाहा छ अथवा यस्तै घटना भोग्नुभएकोहरूलाई मात्रै थाहा हुनसक्छ। यो चाहिँ भगवान रामचन्द्रले वनवासमा रहँदा पानीको समस्यादेखि बाण प्रहार गरी पानीको मूल फुटेर गङ्गाको रूपमा परिणत भई बाणगङ्गा नदीको नामाकरण भएको बुझिन्छ। यो बाणगङ्गा नदी भएर पनि पवित्र मानिन्छ। र संयोग कस्तो छ भने सुस्मिताको मम्मीको नाम पनि गङ्गा र बाणगङ्गामै यो सुस्मिताको पुण्यतिथिको क्रिया भइरहेको छ। र यो एकदम संयोग मात्रै होइन, एउटा भावुक दृश्य हो। र तपाईँले देख्न सक्नुहुन्छ सुस्मिताको मम्मी बुवाले छोरी मान्नुभएको मन्जु दिदी हुनुहुन्छ। यो पुण्यतिथिमा उहाँ सहभागी भइरहनु भएको छ। र दर्शकवृन्द, सुस्मिताको जुन माइती घर छ त्यहाँबाट 10-15 मिनट मात्रै टाढा छ यो लक्ष्मण घाट। र यहाँ चाहिँ भगवान लक्ष्मण नुहाउने कुण्ड भएको भएर चाहिँ यसलाई लक्ष्मण घाट भनिएको पाइन्छ। जुन बेला चाहिँ भगवान रामचन्द्र र लक्ष्मण लगायतको टोली चाहिँ वनवासमा थिए, त्यो बेला यहाँ आएर नुहाएको। र योभन्दा केही तल चाहिँ रामघाट पनि रहेको भनेर भनिएको छ। र यो चाहिँ कपिलवस्तु जिल्लाको उत्तर पूर्वतर्फ पर्छ दर्शकवृन्द। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ ठुलबुवालाई, उहाँ चाहिँ पण्डितहरूलाई सहयोग गरेर बसिरहनु भएको छ। हरेक आमा बुवालाई चाहिँ आफ्नो छोराछोरीलाई सानो चोट लाग्दा अथवा चाहिँ अलिकति दुखी भएर बस्दा पनि कति धेरै पीडा हुन्छ। त्यो दुःखबाट निकाल्नका लागि, त्यो पीडा मुक्त बनाउनको लागि कति धेरै मेहनत, कति धेरै परिश्रम गर्नुहुन्छ आमा बुवाले।
सुस्मिता हाम्री छोरी जिन्दै छन्, स्वर्गमा विचरण गरिरहेकी छन्।
र तर सुस्मिताको आमा बुवाको एउटै मात्र छोरी, अझ ठुलबुवापट्टिको चाहिँ चारवटा छोराहरू मात्रै भएको भएर पनि दुवै परिवारको एउटा मात्रै छोरी रहेको थियो, एउटै मात्रै मान्नुहुन्थ्यो। त्यो भएको भएर उहाँहरूलाई कति पीडामा बसिरहनु भएको होला। जुन अहिले सुस्मिताको जुन यसरी श्राद्ध भइरहँदाखेरि पण्डितहरूले मन्त्रोच्चारण गर्दै हुनुहुन्छ, श्राद्धको काम अगाडि बढाइरहनु भएको छ। र दर्शकवृन्द, म चाहिँ थोरै यो घटनालाई फेरि तपाईँलाई भन्न चाहन्छु। तपाईँले दृश्यमा पनि देख्न सक्नुहुन्छ, बाणगङ्गा नदीको किनारैमा छ यो लक्ष्मण घाट। लक्ष्मण घाटको जुन यो एउटा बस्ने ठाउँ बनाइएको छ। यहाँ चाहिँ यो कार्य भइरहेको छ। कपिलवस्तुको बाणगङ्गा नगरपालिका 8 बोट गाउँकी 24 वर्षीय सुस्मिता छेत्री हुनुहुन्थ्यो। उहाँको चाहिँ मकवानपुरको हेटौँडा उपमहानगरपालिका 4 कर्राका रूपेन्द्र थापासँग 2076 वैशाख 18 गते माघी विवाह भएको थियो। विवाह हुँदा सुस्मिता भारतको दिल्लीमा स्नातक तहमा होटल म्यानेजमेन्ट पढ्दै थिइन्। यता रूपेन्द्र चाहिँ हेटौँडाकै एक कम्पनीमा काम गर्थे। विवाह भएकै वर्ष अर्थात् असोज 23 गते दसैँको टिकाको अर्को दिन ससुराली कपिलवस्तुबाट टिका लगाएर घर फर्कने क्रममा रूपेन्द्रको जो हेटौँडा फर्किँदै थिए नवलपरासीको दाउन्ने उकालोमा मोटरसाइकल दुर्घटनामा परी घटनास्थलमा मृत्यु भएको थियो। निकै नै दुःखद जानकारी हो यो र घटना पनि हो। रूपेन्द्रको मृत्युपछि घर परिवारले दुर्घटना र मृत्युको दोष सुस्मिता र माइती पक्षलाई लगाएका थिए। विवाह भएको 6 महिना नपुग्दै श्रीमान रूपेन्द्रको मृत्युपछि सुस्मिता दिल्लीमै स्नातकोत्तर अर्थात् मास्टर डिग्री पढेर उतै काम गर्ने सोचाइमा थिइन्। तर भाग्य भनौँ या बाध्यता, मास्टर डिग्री भर्ना केही समय ढिलाइ तोकियो, केही पछि हुने भनियो। यता सुस्मिताको भाइ भारतीय सेनाको परीक्षामा उत्तीर्ण भए। एउटा छोरा र एउटा छोरी मात्र सन्तान भएकोले भाइको विदाई अघि सबैजना भेट्न आमाले सुस्मितालाई घर कपिलवस्तु बोलाइन्। आमाले बोलाएपछि सुस्मिता नआउने कुरै भएन। त्यही बेला ससुराले सुस्मितालाई रूपेन्द्रको 6 महिने काजक्रिया गर्न हेटौँडा घर बोलाए। चैत 23 गते श्रीमानको मृत्युको 6 महिनामा सहभागी हुनका लागि, त्यो बेला जुन क्रिया हुन्छ त्यसमा सहभागी हुनका लागि सुस्मिता हेटौँडा घर आएकी थिइन्। तर असार 1 गते राति घरको भान्सामा ससुरा र कान्छी नन्दले लौरो र लोहोरोले हिर्काएर उनको विभत्स हत्या गरेका थिए, जुन कुरा उनीहरूले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा प्रहरी समक्ष बयान दिएका थिए अथवा यो कुरा स्वीकार गरेका थिए। प्रहरीले असार 4 गते उनीहरूलाई पक्राउ गरी ज्यान सम्बन्धी कसुरमा मुद्दा दायर गरेको थियो र असार 15 गते 4जनालाई प्रहरीले सार्वजनिक गरेको थियो र यो घटनाक्रम चाहिँ बताएको थियो।
ध्यानं समर्पयामि। फेरि यसो दक्षिणतिर आउनुहोस् त, दक्षिणतिर।
फेरि हेर्नुहोस्, आनन्दले भगवान् सूर्यको चम्किलो अनुहारमा सुस्मिता बसिछन्, हामीलाई हेरिछन् भनेर र भावना गर्नुहोस् मम्मी।
सुस्मिताका 58 वर्षीय ससुरा प्रकाश थापा, जुन पूर्व हेड सर अथवा प्रधान अध्यापक पनि हुन्, उनी 50 वर्षीय सासू तुलसा थापा, 23 वर्षीय नन्द सीता थापा कान्छी नन्द र 27 वर्षीय जेठी नन्द दुर्गा थापालाई चाहिँ प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको थियो। सुस्मितामाथि आर्थिक, मानसिक र यौनजन्य हिंसापछि सुनियोजित रूपमा घर परिवारबाटै हत्या भएको प्रहरी रिपोर्ट अथवा प्रहरीले निष्कर्ष निकालेको थियो दर्शकवृन्द। त्यस्तै गरेर श्रीमान रूपेन्द्रको मृत्युपछि दिनौँ सुस्मितालाई परिवारका सदस्यहरूबाट यातना दिएको भनेर पनि प्रहरीले बताएको थियो। जिल्ला अदालत मकवानपुरका जिल्ला न्यायाधीश सीता शर्मा अधिकारीको इजलासले असार 31 गते सासू ससुरा र दुईजना नन्दलाई चाहिँ गरी चारैजनालाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको थियो। जेठी नन्द दुर्गा थापा कार्कीको श्रीमान अरुण कार्की अर्थात् सुस्मिताको ज्वाइँ अझै फरार छन्। तीन तले घरको दोस्रो तलामा रहेको भान्सा कोठामा आँखामा गम्भीर चोट लागेको, शरीरका विभिन्न ठाउँमा निर्ल्यामसहित टाउको पछाडि भागमा ठुलो चोट लागेको अवस्थामा सुस्मिता मृत फेला परेकी थिइन् असार 2 गते। दर्शकवृन्द, यो दृश्य देखाइरहेका छौँ हामीले कपिलवस्तुको बाणगङ्गा नगरपालिका स्थित लक्ष्मण घाटमा सुस्मिताको वार्षिक पुण्यतिथिको बेला भइरहेको काजक्रिया सँगै यहाँ चाहिँ लाखबत्ती बाल्ने पनि कार्य रहेको छ। अब हामी सुस्मिताको ठुलबुवाले यो जुन काजक्रियामा सहभागी हुनुभएपछि दिनुभएको प्रतिक्रिया सुन्छौँ र हामी चाहिँ सुस्मिताको र उनका श्रीमान रूपेन्द्रको स्वर्गवास होस् र आत्माले शान्ति पाओस् भन्ने कामना पनि गर्न चाहन्छौँ। र दर्शकवृन्द, अब हामी सुस्मिताको ठुलोबुवा हेमबहादुर खड्काले सुस्मिताको पहिलो वार्षिक पुण्यतिथिमा सहभागी भएपछि दिनुभएको प्रतिक्रिया सुन्छौँ। तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईँलाई लागेको कुरा चाहिँ कमेन्ट गर्नुहोला।
आज चाहिँ वार्षिकी वर्ष दिन अब तिथि सबै चिज आज परेको र आज छोरीलाई चाहिँ यो फेरि कस्तो थियो भने पोहोर हामीले कुरा गर्दाखेरि ज्वाइँको क्रिया एकदम राम्रोसित भयो। किन छोरी थिइन्, 13 दिन बसे, आफ्नो दाजुको छोरा चाहिँ उहाँको नाम मलाई थाहा छैन, अनि उहाँ बस्नुभयो। अनि उहाँ बसेपछि उहाँले चाहिँ पछि पोहोर साल के सल्लाह भयो भने अब नानुको वर्ष दिन पुग्दाखेरि अनि ज्वाइँ र नानुको एकैचोटि हेटौँडा आएर चाहिँ यसो हामीले बत्ती जलाउने यो गरौँला मम्मी बाबा भन्ने कुरा चाहिँ भएको। अनि हुँदाखेरि हामी अब त्यसमा एकदम दृढ उस थियौँ, विश्वासमा थियौँ। अनि हिजो अस्ति केही दिन पहिल्यै चाहिँ उहाँले फोन गर्नुभयो कि मलाई कोरोना पोजिटिभ निस्क्यो फेरि पनि, त्यो म हेटौँडा आउन सकिनँ, मैले केही चाहिँ मैले काठमाडौँ नै गर्छु उहाँको उनको के अरे बुहारीको वर्ष दिनको भन्ने कुरो भयो। तर मैले कि यस्तो आज यो गरेको किन भन्दाखेरि छोरीको चाहिँ खासै हत्यापछि पनि उनको सत्कार उनले पाउनुपर्ने सांस्कृतिक चाहिँ रीतिरिवाज अनुसार उनले पाउनुपर्ने नपाएको जस्तो पनि अनुभूति भइरहेछ। किनभने अहिलेसम्म पक्कै यो गरे 13 दिनसम्म भन्ने छैन। अब पहिला त पण्डित महँगो भयो भन्ने कुराले एउटा पण्डित मानेनन् अरे, फेरि अर्को पण्डितलाई ल्याउँदा अब दिनभरि पण्डित खोलामा बस्ने राति भएपछि घर जाने गरेर 13 दिन गुजारेको भन्ने सुनिन्छ। त्यसो हुँदा मेरो छोरीको आत्मा भड्किएको छ भन्ने लागेको पनि छ। तर
ए, हेटौँडामा त्यस्तो भयो, भटभटी भयो।
त्यो हुँदाखेरि हामीले पक्कै पनि चाहिँ छोरीको लागि खोलामा गएर केही गर्नै पर्छ, आज चाहिँ वर्ष दिनकोमा तिथि चलाउनै पर्छ भन्दाखेरि हामीले त केही गर्न नहुने रहेछ, हामीले त केही गरिएन। अब दुईवटा ब्राह्मणहरू बसेर एउटाले तपाईँको पिण्ड दिने एउटा ब्राह्मणले, अनि एउटाले चाहिँ छ तपाईँको के अब भागवतहरू के के पढ्ने भनेर हामीले दुईवटा पण्डित गरेको। त्यो सबै कार्य चाहिँ छ म त्यहाँको चाहिँ छ एउटा साँची जस्तो भएर भए पनि अनि बाँकी कामहरू चाहिँ पण्डितबाटै चाहिँ हुने, किनभने आफ्नो छोरीलाई आफ्नो अर्कोको गोत्रमा गइसकेकोलाई हामीले चाहिँ यसो दिएर उनले नपाउने, पण्डितले दिए पाउने भन्ने ऊ रहेछ। अब सायद त्यही पनि होला। अब त्यो लगभग आज त्यो पनि भयो। र मैले चाहिँ आजै यो चाहिँ सालको एक साल पुगेको र उहाँ उनको तिथिबाट हामी चाहिँ यसो खोलामा उहाँ जाँदाखेरि पनि केही चाहिँ तपाईँसित ऊ गर्नु पाएदेखि भन्ने ऊ थियो, किनभने म धर्मस्थलबाटै केही शब्द चाहिँ यसो ऊ गर्छु भन्ने थियो।
एकायेन सुष्म एकायेन श्रीमद् पाठ कर्म कर्म तदङ्गत्वेन वेद पाठ सूक्ष्म पाठ कर्म कुर्वन्छ तदङ्गत्वेन गीता पाठ विष्णु पाठ कर्म तदङ्गत्वेन अस्मत् दोष निवारण निमित्तक लक्ष्य सङ्ख्याका दीप प्रज्वलिताङ्ग प्रज्वलिताङ्ग पूर्णतया सिद्ध्यर्थं
पर्दैन पर्दैन। टाइम लाग्छ, टाइम लाग्छ।
पिण्डदानादि अन्नदानादि सिद्धदानादि तर्पणादि कर्म त्रिदश पुरुषोत्तया साङ्गता सिद्ध्यर्थं यथा द्रव्यं यथा यथा नाम लाली गुराँसं गोष्ठं व्यावहारिक कार्यं प्रतिदेव पात्रं च स्नानम कुण्डेभ्यो स्नानं कन्येभ्यो परमेभ्यो कन्याकुमार्भ्य यथा यथा काले यथा यथा दानं दत्ता पिण्डदानं है। हरियाला प्रमथो प्रमथो पिण्ड
यसमा यसमा छुनु, यसमा छुनु,
यहाँ त्यो खालीमा उतामा
उहाँ छुनु, उहाँ छुनु, उता छुनु।
खाली र त्यो चामल निकालेर त्यति राखिदिनु। त्यो लिएर उता त्यो घिउ यसो लगाइदिनु त्यो कुशलाई बाजो बाजो कता हो त्यहाँ बाजो बाजो कता बाजो आमा बाजो त्यसमा दुईवटा फुल चढाइदिनुहोस् त। गणेश अर्पण हुन्छ, यो विशुद्ध अर्पण हो, विशुद्ध अर्पण हुन्छ सब। फुल अक्षता तपाईँले पिण्ड पूजा देवता प्रकृति नाशामा देवता नमः सबै देवता नमो नमः।
कपाल दिनुहोस् त।
यहाँ कपाल।
आउनुहोस्। अब सबैजना दिपमा खाद्य ल सागै हुन्छ।
दिनु पर्छ।
सबै।